साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। धनुषामा आज बिहान आफ्नै श्रीमती र छोरीमाथि एसिड प्रहार गर्ने पक्राउ। आमा छोरीको जानकी हेल्थ केयर जनकपुरमा उपचार हुँदै। डडेलधुराको भुलकुडामा बर्थिङ सेन्टर स्थापना भएपछि गर्भवती महिलालाई सहज, घरमा शून्य प्रसुति गाउँपालिकाको लक्ष्य। र लमजुङमा भाइटिकामा आवश्यक पर्ने बिमिरो पाउन समस्या, ग्रामीण भेगका खोल्सा खोल्सीबाट ल्याएर बजारमा बिक्री। अब पुरा समाचार। धनुषामा एक व्यक्तिले आफ्नै पत्नी र छोरीमाथि एसिड प्रहार गरेका छन्। जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 घर भई वडा नम्बर 7 जानकी नगरमा डेरा गरी बस्ने 21 वर्षीय आरती शाह र उनकी छोरी 3 वर्षीय रिया शाहमाथि सञ्जीव शाहले शनिबार बिहान एसिड प्रहार गरेका हुन्। शाह दम्पति पछिल्लो समय छुट्टा छुट्टै बस्दै आएका थिए। शनिबार बिहान पत्नीको कोठामा पुगेका 24 वर्षीय सञ्जीवले आमा छोरीमाथि एसिड प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आरतीको अनुहारसहित पेट र छाती लगायत शरीरको विभिन्न ठाउँमा एसिड परेको छ। छोरी रियाको टाउको र बायाँ हातमा एसिड परेको छ। आमा छोरीको Janaki health care and teaching अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डडेलधुराको अजय मेरु गाउँपालिका भुलकुडामा बर्थिङ सेन्टर स्थापना गरिएको छ। घर नजिकै बर्थिङ सेन्टर स्थापना भएपछि गाउँपालिकाको वडा नम्बर 3 मगराउ र वडा नम्बर 4 भुलकुडाका स्थानीय हर्षित भएका छन्।
डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 4 मा पर्ने दुर्गम रहेको भुलकुडामा बर्थिङ सेन्टर स्थापना गरिएको छ। सामुदायिक स्वास्थ्य इकाइ भुलकुडामा सुदूरपश्चिम प्रदेश सरकारले 20 लाख लागतमा भवन निर्माण गरिदिएपछि अजयमेरु गाउँपालिकाले बर्थिङ सेन्टर सञ्चालन गरेको हो। भवनमा नियमित उपचार सेवा सहित 24 घण्टा सुत्केरी सेवा दिने गरी बर्थिङ सेन्टर सञ्चालनमा आएपछि त्यहाँका स्थानीय हर्षित भएका छन्।
यो बर्थिङ सेन्टर स्थापना भएपछि हाम्रो गर्भवती डडेलधुरा जानबाट वञ्चित भए यहीँ हुन्छन्, राम्रो सेवा हुन्छ। खोप सोप हम आफै लिएर आउँछौँ, गर्भवतीलाई पनि यहीँ लिएर आउँछौँ। सब सुविधा पाए, अब सब खुसी छन्। महिला गर्भवती भएन, सुत्केरी भएन।
सहज पाएको छ सर, सबै कुरामा सेवा सुविधा पाएको छ। यो उद्घाटन भयो दिनदेखि हाम्रो यहाँ 3-4वटा बच्चा जन्मिसक्यो। हामी स्वयंसेविकाको कारणले पनि हामी जति बेला राति होस् दिउँसो भए पनि हामी उनीहरूलाई लिएरै आउँछौँ अनि बच्चाहरूलाई पनि लिएर आउँछौँ सर।
घरमै सुत्केरी हुने दर शून्यमा ल्याउने उद्देश्यले अजयमेरुका 7 स्थानमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइसकिएको गाउँपालिकाले जनाएको छ।
हाम्रो गाउँपालिकाको पहिलो गाउँसभाबाट नीति रहेको छ। गाउँपालिकाको सम्पूर्ण जति पनि डेलिभरीहरू हुन्छन् ती सबै संस्थागत डेलिभरी हुन्। घरमा कसैले पनि बच्चा नपाउने अवस्था नबनोस्, त्यसले बाल मृत्युदर, मातृ मृत्युदर रोक्न चाहन्छौँ। र यही अन्तर्गत आज हाम्रो 7वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर भएको छ र क्रमशः यसलाई बढाउँदै गएर सबै स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर पुर्याउने हाम्रो नीति रहेको छ।
भुलकुडा क्षेत्रका गर्भवती महिलाहरूलाई नियमित जाँच गर्न र स्वास्थ्य संस्थामा नै गएर प्रसुति सेवा लिन स्वास्थ्यकर्मीले अनुरोध गरेका छन्। नजिकै प्रसुति केन्द्र सञ्चालन भएकाले शिशु मृत्युदरमा कमी आउने अपेक्षा लिइएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
तिहारको अन्तिम दिन अर्थात् भाइटिकामा आवश्यक पर्ने वस्तु मध्ये बिमिरो पनि एक हो। तर बिमिरोको व्यावसायिक खेती नहुँदा लमजुङमा पछिल्ला वर्षहरूमा पाउने मुस्किल भएको छ।
भाइटिकाको दिन दियो, कलश र गणेशका साथै बिमिरोको पूजा गरिसकेपछि मात्रै भाइटिका लगाउने गरिन्छ। तर पछिल्लो समय धार्मिक महत्त्व बोकेको फल बिमिरो पाउनै मुस्किल भएको छ। लमजुङका कुनै पनि स्थानमा बिमिरो फलको व्यावसायिक खेती नहुँदा तिहारका बेला पाउनै मुस्किल भएको हो।
कति राम्रा बिमिरा थिए आफ्नै बारीमा, कति राम्रा खाने खालकै ठुल्ठुला। अहिले त पूजा गर्ने बिमिरा नि पाइँदैनन्, खोलातिर खोज्न जानुपर्छ कि पाइन्छन् पाइँदैनन् कुन्नि।
तिहारको अन्तिम दिन दिदी बहिनीले भाइटिका लगाउनु अघि बिमिरोको पूजा गर्ने चलन छ। यमराजका सहयोगी चित्रगुप्तको प्रतीकको स्वरूप बिमिरोको पूजा गरिने शास्त्रमा उल्लेख गरिएको छ। बिमिरोको पूजा गरी चित्रगुप्तको प्रार्थना गर्नाले पापको प्रायश्चित हुनुका साथै आयु बढ्ने जनविश्वास छ।
बिमिरोको फल लिएर आएर त्यसमा पूजा गरेर र त्यसले नौ रङ्गका टीकाहरू लगाएर बाटोमा लोमस, पहिला लोमसको पूजा र चित्रगुप्तको प्रार्थना गरेर अनि दो बाटोमा राखेपछि त्यो मान्छेको आयु लामो, यमराजले जुन खराबी कुराहरू गरेको भए तापनि त्यसका के प्रायश्चित गराइदिनुहुन्छ।
लमजुङमा व्यावसायिक खेती नभए पनि विभिन्न खोल्सा खोल्सीमा बिमिरोका फलहरू पाइन्छन्। विशेष गरी ग्रामीण भेगका खोल्सा खोल्सीबाट खोजेर ल्याइएका बिमिरो बजार क्षेत्रमा बिक्री वितरण हुँदै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
दीपावली एवं छठ पर्वको अवसरमा भारतबाट अवैध रूपमा भित्र्याइएका पटकाजन्य पदार्थ सिराहा प्रहरीले नष्ट गरेको छ। चाडपर्वको समय विभिन्न स्थानमा खटिएको प्रहरी टोलीले 5.5 लाख मूल्यका पटकाजन्य सामग्री नियन्त्रणमा लिई नष्ट गरेको हो। जिल्ला प्रहरी कार्यालय सिराहा र मातहतका सबै कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न समयमा नियन्त्रणमा लिएका पटकाजन्य सामग्री स्थानीय जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत तथा पत्रकारहरूको रोहबरमा नष्ट गरिएको हो। चिसो बढेसँगै मनाङमा कोभिड-19 व्यवस्थापनमा चुनौती थपिएको छ। जिल्लामा हाल सक्रिय कोरोना संक्रमितको संख्या शून्य भए पनि भौगोलिक विकटता र अन्य प्राविधिक कठिनाईका कारण संक्रमित बढेमा व्यवस्थापनमा चुनौती हुने भएको हो। चिसो बढेसँगै अधिकांश मनाङका स्थानीयले जिल्ला छोड्ने गरेको भए पनि यस वर्ष कोभिड-19 जोखिमका कारण जिल्ला छोड्ने क्रममा कमी आउने अनुमान गरिएको छ। हिमपातको सिजन सुरु भएपछि हिमाली जिल्लाको जनजीवन प्रभावित हुने हुँदा संक्रमितको संख्यामा वृद्धि भएमा व्यवस्थापन गर्न कठिनाई हुने सीएमसी मनाङले जनाएको छ।
र अहिले आएर के छ भने चिसो बढ्दै गएको, हिउँ पर्ने सम्भावना पनि त्यत्तिकै रहेकोले अब सामुदायिक रूपले त्यसरी संस्थागत आइसोलेसनहरूको व्यवस्थापन गर्ने कुरामा पनि थप चुनौतीहरू देखा परेका छन्।
चिसोमा आइसोलेसन व्यवस्थापनमा कठिनाई हुने भन्दै सम्बन्धित पालिकालाई जिम्मा दिएर आवश्यक सहजीकरण गरिरहेको सीएमसी मनाङले जनाएको छ। न्यून जनसङ्ख्या रहेको मनाङमा हालसम्म 282 जनाको PCR परीक्षण गरिएकोमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि हाल मनाङका सबै संक्रमित संक्रमण मुक्त भएका छन्। कञ्चनपुरको महेन्द्रनगरमा नेपालकै पहिलो अप्स एन्ड डाउन म्युजियम सञ्चालनमा आएको छ। वेद उप्रेती ट्रस्ट धनगढीले अप्स एन्ड डाउन सेक्सन सहित महेन्द्रनगर म्युजियम र स्ट्याचु अफ सिद्धनाथ बाबा सञ्चालनमा ल्याएको हो। महेन्द्रनगर म्युजियम र स्ट्याचु अफ सिद्धनाथ बाबा मध्ये सर्वसाधारणका लागि भित्री म्युजियम बाहेक स्ट्याचु अफ सिद्धनाथ बाबा र म्युजियम परिसर मात्र खुल्ला गरिएको छ। विगत 7 वर्षदेखि निर्माणाधीन म्युजियम 2077 वैशाख महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्य भए पनि लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा म्युजियम सञ्चालनमा केही ढिलाइ भएको थियो।
र यसको मुख्य उद्देश्य सुदूरपश्चिममा महेन्द्रनगरको यो लोकेसनमा चाहिँ एउटा मुख्य डेस्टिनेसन, मुख्य पर्यटकीय डेस्टिनेसन बनाउनु हो। महेन्द्रनगरको मुटुमा रहेको ठाउँमा यो स्ट्याच्यु अफ सिद्धनाथ बाबा कोले चाहिँ एउटा मुख्य रोल खेल्नेछ भन्ने मैले आशा लिएको छु। यो लकडाउन, यो कोभिड-19 कन्ट्रोल भइसकेपछि हामीहरूले चाहिँ भ्याक्सिन लगाइसकेपछि भनौँ त्यो खुल्नेछ।
वेद उप्रेती ट्रस्टले तेस्रो प्रोजेक्टका रूपमा काठमाडौँ र धनगढीको म्युजियम भन्दा यो म्युजियम पृथक खालको रहेको जनाएको छ। यस म्युजियम परिसर बाहिर statue of Siddhanath Baba, swimming pool, नौधारा, helicopter र सुदूरपश्चिमका पर्यटकीय स्थलहरूका हवाई चित्रहरू प्रमुख विशेषताका रूपमा रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार पुनः एकपटक। धनुषामा आज बिहान आफ्नै श्रीमती र छोरीमाथि एसिड प्रहार गर्ने पक्राउ, आमा छोरीको जानकी हेल्थ केयर जनकपुरमा उपचार हुँदै। डडेलधुराको भुलकुडामा बर्थिङ सेन्टर स्थापना भएपछि गर्भवती महिलालाई सहज, घरमा शून्य प्रसुति गाउँपालिकाको लक्ष्य। र लमजुङमा भाइटिकामा आवश्यक पर्ने बिमिरो पाउन समस्या, ग्रामीण भेगका खालसा खोल्सीबाट ल्याएर बजारमा बिक्री। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।